स्थापना दिवस र को अवसरमा आयोजित शुभकामना आदान प्रदान र अन्तर्क्रिया कार्यक्रमको अध्यक्ष गरिरहनुभएका अध्यक्ष, यो संस्थाको अध्यक्षज्यू, त्यसै गरी यो कार्यक्रमलाई भव्य एउटा चाहिँ शोभा बढाइदिनको निमित्त आउनुभएका हाम्रो घरबहाल सरोकार महासङ्घ नेपालका उपाध्यक्ष र रूपन्देही जिल्लाका अध्यक्ष राजु लिगलज्यू, त्यसै गरी कोलपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष चण्डी प्रसाद गैरेज्यू, त्यसै गरी कोलपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षद्वय चिन्तामणि धितालज्यू, नरेन्द्र प्रसाद शर्माज्यू, त्यसै गरी यो आजको कार्यक्रममा आफ्नो प्रतिनिधित्व गर्न आउनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यू र यो संस्थासँग आबद्ध भई विभिन्न तरिकाले योगदान पुर्याउँदै आउनुभएका यो संस्थाका सल्लाहकारज्यूहरू र यो संस्थासँग आबद्ध उपसमितिका साथीहरू, यो संस्थासँग आबद्ध इकाइ कमिटीका साथीहरू र सबै सहभागीप्रति घरबहाल सरोकार महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई न्यानो अभिवादन, नमस्कार भन्न चाहन्छु। सर्वप्रथम यो स्थापना दिवसको अवसरमा यो कार्यक्रमको आयोजना गरिएको छ। यस सन्दर्भमा म छोटोमा यहाँलाई जानकारीमूलक कुरा के राख्न चाहन्छु भने, जिल्ला सङ्गठनको स्थापना दिवस यो संस्थासँग आबद्ध भएका थुप्रै साह्रो सदस्यहरूको सहभागिता हुनुपर्ने, त्यो चाहिँ नदेख्दाखेरि यहाँ अन्य उपस्थित अतिथि र प्रतिनिधिज्यूहरूलाई, उपस्थित सहभागीहरूलाई यो के हो भन्ने पनि लागिहाल्न सक्छ। मै पनि यहाँ कोलपुरकै एउटा चाहिँ बासिन्दा भएको नाताले र यो संस्थासँग निरन्तर जोडिरहेको कारणले पनि यो कार्यक्रमलाई कस्तो बनाउन खोजिएको हो भन्ने चाहिँ यहाँलाई म एउटा छोटोमा के कुरा राख्न चाहन्छु भन्दा, हरेक वर्ष स्थापना दिवस मनाउने सन्दर्भमा कुनै न कुनै विविध तरिकाले स्थापना दिवस मनाउँदै आइरहेको छ। कहिले रक्तदान गरेर, कहिले बजार सरसफाइ गरेर, कहिले चाहिँ तपाईँको चाहिँ कुनै सामाजिक अन्य कामहरू गर्दै गरेर, त कहिले केही कहिले केही गर्दै मनाउँदै आइरहेको हो विगतका वर्षहरूमा। त यो वर्ष अलिक फरक तरिकाले गर्नुपर्छ भन्ने चाहिँ सरसल्लाह भएको, म पनि त्यो बैठकमा सहभागी थिएँ। त्यो भनेको के त भन्दा, अब यो आम चाहिँ नबनाइकन यसलाई यो अन्तर्क्रिया कार्यक्रम गर्नुपर्छ। अन्तर्क्रिया कार्यक्रम भनेको पनि के त भन्दा सबैले बोलाउन पनि त्यति जरुरी नपर्ला। यहाँको बाँके जिल्लाका विशिष्ट व्यक्तित्वहरू होइन, उद्योग वाणिज्य सङ्घ, त्यसपछि स्थानीय सरकार प्रतिनिधि, वडादेखि लिएर नगरपालिका, त्यसपछि गएर विभिन्न सङ्घ संस्थामा आबद्ध भएका र नेतृत्व गरिरहनुभएका प्रतिनिधिहरू र पत्रकारहरू लगायत यसरी एउटा प्रतिनिधिमूलक उपस्थिति गरेर र अन्तर्क्रिया कार्यक्रम गर्ने र त्यो अन्तर्क्रिया कार्यक्रममा संस्थाको बारेमा अवधारणा पेश भइसकेपछि थुप्रै खालका चाहिँ घरबास क्षेत्रमा देखेका समस्या यावत समस्याहरूको बारेमा थुप्रै सुझावहरू सङ्कलन गर्ने, सबैका राय सल्लाहहरू कोट गर्ने र आगामी दिनको लागि एउटा यो संस्थाको निमित्त एउटा चाहिँ मार्ग निर्देश हुने खालको एउटा चाहिँ ठुलो चाहिँ विचारको शक्ति प्रदान होस् हामीलाई भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम चाहिँ गरिएको हो। तर अलिकति दुःख कहाँनिर लाग्यो मलाई भन्दा त्यही प्रतिनिधिमूलक उपस्थिति पनि यहाँ भइदिएन। खबर चिठी सबै गएको मैले जानकारी पाएको छु, होइन? सङ्घ संस्थाहरूदेखि लिएर सबै प्रतिनिधिमूलक हो नि त, सबैलाई बोलाइएको पनि होइन नि त। प्रतिनिधि सङ्घको नेतृत्व गर्ने एउटा अध्यक्ष, महासचिव जो आए पनि हुन्थ्यो, उहाँहरूको सायद राय सल्लाह सुझावको खाँचो थियो र यो गरिएको हो नि त। तर यहाँ उपस्थिति भएन, त्यो के गर्नु, अब हाम्रो पनि कमजोरी होला, हामीलाई नपत्याएको पनि हुनसक्छ, यी आफ्नो ठाउँमा रह्यो। तर कार्यक्रमको झलकको बारेमा मैले यो कुरा यहाँहरूलाई जानकारी गराएँ, किन यस्तो भयो त भन्ने जिज्ञासा कसैलाई हुनसक्छ। त्यसमा यो ढङ्गले सोचिएर यो कार्यक्रम गरिएको हो, होइन? र मलाई एउटा कुरा तैपनि मलाई एउटा खुसी महसुस छ, के छ भन्दा म यो संस्थाको संस्थापक पनि हो र पूर्व अध्यक्ष पनि हो। त्यो हिसाबले भन्दा आजसम्म संस्थाले जे जति कामहरू गर्दै आएको छ थोरै गर्यो होला, तर नीतिगत रूपमा ठुलो आमूल परिवर्तन ल्याउने उद्देश्यका साथ गरिएको छ। हाम्रा अवधारणाहरू केन्द्रका महासङ्घकादेखि लिएर जिल्लाका सबै कुराहरू हजुरहरूले अध्ययन गर्नुहोला। हामीले पटक पटक त्यो सार्वजनिक गरेका छौँ। त्यसबाट थाहा हुन्छ कति कुराहरू यहाँ कसैको नजर पुगेको छैन। र आज यो आठौँ साधन स्थापना दिवससम्म ल्याएर आज यो कार्यक्रमको आयोजना जो यो जिल्ला कमिटीले गरेको छ, गर्न सफल भएको छ, त्यो प्रकृतिको हिसाबले जे जस्तो भए पनि योसम्म आउनु ल्याएको छ, यसमा मलाई गर्व छ। म खुसी व्यक्त गर्न चाहन्छु र यो कार्य समिति सबैलाई म धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि भन्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पहिलो। र अब यहाँ केही प्रश्नहरू पनि उठेका छन् संस्थाको बारेमा। हो, यस्ता प्रश्नहरू धेरै आउन् भन्ने हो हाम्रो अपेक्षा, धेरै आउन्, कस्ता कस्ता आउँछन् अनि बल्ल हामीलाई अगाडिको बाटो तय पनि गर्न सहज हुन्छ भन्ने लाग्यो हो। तर जे जति आएको छ केही सुझावहरू, राम्रा सुझावहरू पनि आएका छन्, त्यसलाई हामीलाई राम्रो एउटा मद्दत पुग्नेछ। हामीले विगत वर्ष कोहलपुरमा लुटबहादुर रावत यहाँको नगर प्रमुख हुनुहुन्थ्यो, नेपालगञ्जमा धवल शमशेर हुनुहुन्थ्यो। त्यति बेला हामीले हाम्रा संस्थाका अवधारणाहरू सार्वजनिक गरेर हामीले ज्ञापन पत्रहरू बुझाएका थियौँ। घरबहाल समस्याहरू यो यो छ, यसका समाधानका उपायहरू यो यो हुन् भनेर हामीले चाहिँ त्यो गऱ्यौँ। र त्यति बेलाका जनप्रतिनिधिहरूबाट राम्रै रेस्पोन्स हामीले पाएका पनि थियौँ। हो, केही कुरा कमी कमजोरी हाम्रो संस्थामा पनि भयो होला, हामीले निरन्तरता आफ्नो पहल कदमी लिन सकेन होला, त्यो आफ्नो ठाउँमा। तर त्यति बेलाको तत्कालीन कार्यकारीले, कोहलपुरको कार्यकारीले त हामीलाई यतिसम्म भन्नुभयो कि ओहो, तपाईँहरूले यस्तो नयाँ राम्रो कुरा ल्याउनु भयो जो हामीले गर्न सकेका थिएनौँ, अब तुरन्त लाग्नुपर्छ यसमा भनेर त्यतिसम्म भन्नुभएको। उहाँहरूले के सोच्नुभएछ भन्दा यो घरधनी र घर बहालमा बस्नेको तथ्याङ्क लिनुपर्छ। अब तथ्याङ्क लिने सन्दर्भमा +2 पढ्दै गरेका विद्यार्थीहरूलाई केही खाजा भत्ता दिएर परिचालन गरेर यो तथ्याङ्क सङ्कलन गर्नुपर्छ कि भन्ने सोचेका थियौँ हामीले भन्नुभयो कि उहाँले सोचेका थियौँ। तर तपाईँहरू यस्तो संस्था रहेछ जो यही क्षेत्रमा यत्रो काम गर्ने आधिकारिक संस्था रहेछ, त्यो कुरा हामीलाई जानकारी भएन, अहिले भयो। तपाईँहरूले यो काम त तपाईँहरूले झन् राम्रो तरिकाले गर्नुभएको रहेछ भन्नुभयो उहाँले। हामीले त्यति बेला सिङ्गो जिल्लाभरि चाहिँ होइन, एउटा प्रतिनिधिमूलक ढङ्गले कोहलपुरमा हामीले तथ्याङ्क सङ्कलन गरेका थियौँ, जो हामीले आफ्नै संस्थाको फारम बनाएर प्रत्येक पसल पसलमा गएर होइन त्यो फारम भरेर घर धनी कति, व्यवसाय कति, भाडा बस्ने कति, आफै आफ्नो घरमा आफै व्यवसाय गर्ने कति, त्यो सम्पूर्ण तथ्याङ्क हामीले कलेक्सन गरिसकेका थियौँ। हामीले त्यो यदि नगरपालिकाले यस क्षेत्रमा केही काम गर्न चाहन्छ र हाम्रो सपोर्ट चाहिन्छ भने हामी त्यो तथ्याङ्क नगरपालिकालाई पनि उपलब्ध गराउन सक्छौँ भनेर पनि हामीले भन्यौँ। र त्यो सो गरिरहँदा त्यति बेला मेयर लुटबहादुर रावत र तत्कालीन कार्यकारीले राम्रै चाहिँ उहाँहरूले चाहिँ हामीलाई आश्वासन दिनुभएको थियो, ठिक छ, हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ, यो समस्याहरू समाधान गरेर जानुपर्छ भनेर उहाँहरूले कुरा राख्नु भएको पनि थियो। त पछि अब 5 वर्षको अवधि पार गरिसकेपछि फेरि नयाँ जनप्रतिनिधि आउनु भएको छ, फेरि हामी नयाँ ढङ्गले कुरा बुझाउनु पर्ने भएको छ। अब यो कार्यकाल पनि सकिन्छ, फेरि नयाँ आउनुहुन्छ, फेरि उहाँलाई बुझाउँदा बुझाउँदा त्यो कार्यकालभित्र केही काम नदेखिने नहुने, हामी चाहिँ त्यो प्रत्येकचोटि यो संस्थागत रूपमा चाहिँ लगेर कुरा राख्ने, ल ल हुन्छ भन्ने अनि सुनवाई नहुने। अहिले त अब अघि केही गुनासो पनि आयो साथीहरूबाट, यहाँ नगरपालिकालाई चिठी दिन्छौँ, बोलाउँछौँ, कहिले उपस्थित हुँदैनन् भन्ने कुरा पनि आयो। यो अब दुःखका साथ भन्नुपर्छ, एउटा हाम्रो पनि कमजोरी होला। हामीले पहाडमा बस्ने व्यवसायी, भाडामा घर लिएर व्यवसाय गर्नेहरूको पिर मर्काहरू र समस्याहरूको विषयमा हामीले वकालत गर्छौँ, समन्वय गर्छौँ, त्यसको अधिकार सुनिश्चितताको निमित्त हामीले आवाज उठाएका छौँ। त्यही व्यवसायले हामीलाई चिन्दैन। घरधनीको निमित्त जुन अहिले 10% बहाल कर स्थानीय सरकारले लिँदै आएको छ, यो अत्यधिक चर्को बहाल कर हो है, यो हुँदै हुँदैन, यो तिर्नै नसक्ने बहाल कर हो, यो हुँदै हुँदैन, यसलाई 2%मा झार्नुपर्छ भन्ने हाम्रो माग। त्यसो गरिरहँदा घरधनीको पक्षमा हामीले वकालत गरिरहँदाखेरि घरधनीले हामीलाई चिन्दैन। सबैलाई करको दायरामा ल्याउनुपर्छ, सबै हामी वैधानिक हुन चाहन्छौँ, व्यवसायीहरू, घरधनीहरू सबै हामी वैधानिक हुन चाहन्छौँ। हामी कुनै पनि हालतमा सबैलाई करको दायरामा ल्याउनुपर्छ र करलाई घटाउनुपर्छ, करको दायरा बढाउनुपर्छ। यो तरिकाले गऱ्यो भने स्थानीय सरकारलाई पनि मद्दत पुग्छ। राजस्व अहिले जे जति हाम्रो तथ्याङ्क हामीले अध्ययन गरेको, हामीले चाहिँ काम गरेको हामीलाई थाहा छ, 10% प्रतिशत अहिले जो बहाल कर स्थानीय सरकारले लिँदै आएको कर छ, यदि कर घटाएर सबैलाई करको दायरामा ल्याउने हो भने त्योभन्दा दोगुना कर सङ्कलन हुन्छ। यो तथ्याङ्क हामीले दिन सक्छौँ छ। त्यसो भनिरहँदा स्थानीय सरकारलाई पनि फाइदा हुने काम हामीले भनिरहेछौँ, स्थानीय सरकारले कुरा सुन्दैन। हामीले बुझाउन नसकेको हो कि, उनीहरूले बुझ्न नचाहेको हो कि, यो दुःखका साथ भन्नुपर्छ। हामीले के अर्कैले गऱ्यौँ? यो संस्थाले के आफ्नो मात्रै हित सोचेको छ? छैन नि, लिनु दिनु केही छैन। संस्था नितान्त आफ्नो खल्तीबाट साथीहरूले पैसा उठाएर हर काम गर्नुभएको छ। पसल छोडेर सटर बन्द गरेर काम खट्नु भएको छ, खट्दै आएको इतिहास हो। कहीँबाट 1 रुपियाँ कहीँबाट सहयोग आउँदैन। स्थानीय सरकारले 1 रुपियाँ कहीँबाट अहिलेसम्म कहीँ कोही सहयोगदाता कोही छैन। तैपनि यो स्थानसम्म यो संस्थाको आय स्रोत भन्ने केही पनि छैन, तर आफै गरेर पनि यति गर्दै आएको यी कुरा छ। नरेन्द्र दाजुले भन्नुभयो अघि के के गर्यो हो, बाहिर देखिने काम त केही पनि छैन, खासै उपलब्धि भएको छैन। त्यो उपलब्धि हासिल गर्नको निमित्त प्रयासरत छ यो संस्था, प्रयासरत छ र हामीलाई यो विश्वास पनि छ, एक दिन यो अवश्य नभई छोड्दैन। यो विज्ञान साबित हो। ल हामी ठोकेर दावाका साथ भन्छु म, हामीले उठाएको, यो संस्थाले उठाएको कुराहरू लागू नगरेर साध्यै छैन, उपाय छैन। यो कुरामा हामी दावाका साथ भन्छौँ, एक दिन सुन्नै पर्छ, स्थानीय सरकारले यो कुरा सुन्नै पर्छ, हैन, गर्नै पर्छ। यो समस्या जति पनि छ, यो बहालमा बस्ने व्यवसायीहरूको मात्रै समस्या पनि छैन, हैन। अघि चाहिँ प्रश्न उठिया छ केही, हैन, यो घरधनीको समस्या पनि छ। घरधनीहरू अब समस्या भन्ने हो भने कतिपय यस्तो छ कि तपाईँको भाडामा बस्न आएछ, भाडा दिएको छैन, भाडा रोकिँदा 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 6 महिना वर्ष दिन पुगिहाल्छ। तैपनि भाडा नआएपछि अनि घरधनीले के सोध्छ, अब बरु यो निक्लिदिएको हुन्थ्यो भन्ने स्थितिमा पुगिहाल्छ कि। त्यो बाध्यता छ नि। बरु त्यो भाडै माया माने, ल कहाँ जाने त, हारगुहार गर्न, यो भाडा असुल गर्ने ठाउँ कहाँ हो त थाहा छैन। गरे पनि के छ, कानुनी प्रक्रिया जो छ नि, बसिरहेको व्यक्तिलाई निकाल्नलाई, त्यहाँबाट हटाउनलाई कानुनी प्रोसेस चाल्नु पर्ने हुन्छ, हैन। त्यो कानुनी प्रक्रिया यस्तो छ, हैन, घरधनीको पीडा भन्दैछु म। कानुनी प्रक्रिया यस्तो छ, यति झन्झटिलो छ, बरु चाहिँ 2 वर्षको भाडा माया मार्छ, त्यो कानुनी प्रक्रियाको बाटो अपनाउँदैन कि घरधनीले, यति झन्झटिलो छ। हो, यसलाई सहजीकरण गर्नुपर्छ भन्ने हो हाम्रो माग। स्थानीय सरकारले त्यो जिम्मा लिनु पर्यो नि। घरबहाल कर चाहिँ स्थानीय सरकारले लिने, अनि घरबहाल कर लिने त्यही घरधनीलाई पीडा स्थानीय सरकारले समाधान नगर्ने, त्यस्तो हुन्छ पन्छीने हो। त्यसको निम्ति एउटा नीति बनाओस् भन्ने हो।
त्यसको निम्ति एउटा कार्यविधि बनाएर लागू गर भन्ने हाम्रो माग त्यो हो नि त। घर धनी पीडित छन्, बहालमा बस्ने व्यवसायी पीडित छन्, सबै कोही पनि पीडित नहोस् र सुन्दर समाज निर्माण होस् हैन, र राज्यलाई पनि कर धेरै उठोस्, सबै करको दायरामा आउनुपर्छ, सबै वैधानिक हुनुपर्छ र कसैले पनि केही बोल्न नपर्ने, कहीँ हारगुहार गर्नै नपर्ने त्यस्तो विधि लागू गर्न सकिन्छ। त्यो विधि भनेको हामीले त्यही सुझाव दिएका छौँ त स्थानीय सरकारलाई पटक पटक हामीले भनेका छौँ, तर सुनवाई छैन। तर एक दिन सुनिन्छ, यो नभई हुँदैन, मेरो चाहिँ दावा हो। अब त्यस्तै खालका व्यवसायीहरूका पीडा पनि छन्। घरधनीले मन परी भाडा पनि बढाइदिने, मन परी चाहिँ ल चित्त बुझेन भने बिक्री भनिदिने, त्यसो हुँदाखेरि त्यो होइन, त्यस्तो गर्न मिल्दैन। मेरो सम्पत्ति छ, मेरो ठुलै महल छ, मैले प्रयोग गर्दासम्म त्यो मेरो हो, तर मैले भाडामा चाहिँ दिएँ भनेपछि त्यो सामाजिकरण हो क्या त्यो सम्पत्ति होइन। स्वामित्व चाहिँ मेरो हो, दायित्व मेरो हो, तर भाडामा दिइसकेपछि त्यो सामाजिक, किनभने सामाजिक नीति विधि मैले पालना गर्नुपर्ने हुन्छ नि त। त्यो मेरो व्यक्तिगत सम्पत्ति भए पनि सामाजिक नीति विधि सिस्टम मैले पालना गर्नुपर्ने भनेर त्यो सामाजिकरण हुन्छ त्यो केस। त्यसो हुँदाखेरि यी सवालहरूमा राज्यले अघि नै भनेको छ, अघि प्रश्न उठेको छ यहाँ होइन, यति गर्दा गर्दै पनि व्यवसाय पीडित हुनु भइरहेको छ, राज्यले सरकारले सुनिराखेन होइन, यो किन यो हाम्रो कमजोरी भयो भन्ने कुरा आयो नि। यो संस्थाले पटक पटक यी सवालहरू उठाइरहेछ। बुँदागत रूपमा यसो ठोस गरेर स्थानीय सरकार अन्तत यो सबैको जिम्मेवारी लिने त स्थानीय सरकार हो। घरबार कर चाहिँ उठाउने स्थानीय सरकारले, अनि त्यसको जिम्मेवारी स्थानीय सरकारले नलिएर हुन्छ हो। हामी सधैँ स्थानीय सरकारसँगै हामीले सहकार्य गर्ने, त्यसका चाहिँ राय सल्लाह पेस गर्ने र गर्ने भनेको हाम्रो हातमा त कानुन, हामीले हातमा आफ्नो आफ्नो कानुन लिएर हामीले कार्यान्वयन गर्न सक्दैनौँ। कानुन निर्माणको निम्ति हामीले चाहिँ दबाब दिने हो होइन, कानुन निर्माण भएपछि त्यो कार्यान्वयनको निम्ति दबाब दिने हो। यहाँ कतिपय घरबारसँग सम्बन्धित कुराहरू होइन, यो मुलुकी देवानी संहिता 2074 मा प्रष्टै छ, कानुन बनिएको छ, तर त्यो बनेको कानुन पनि कार्यान्वयन हुँदैन। अनि त्यो कार्यान्वयन गर्नुपर्छ गर्दैन, त्यतिले पुगेको छैन, थप कानुन निर्माण गर्नुपर्ने छ। अहिलेको समय सापेक्ष थप कानुन निर्माण पनि गर्दैन स्थानीय सरकारले, कर मात्रै उठाउने होइन, त्यस्तो पनि हुन्छ। त्यसो भए हुनाले प्रश्न के छ भने अब घरबहाल कर हेर्नुहोस् है, घरबहाल कर घर धनीले तिर्ने हो, किनभने घर आफ्नो घर जग्गा अथवा जे होस् भाडामा लगाएर त्यसको बापत आम्दानी गरे बापत तिर्ने कर हो नि त बहाल कर। व्यवसायले त आफ्नो व्यवसाय कर तिर्ने हो, तर यहाँ के गरिन्छ, जानी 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 बदमासी गरिन्छ, बहालवालाले तिर्नु पर्यो। नगरपालिकामा एउटा ज्वलन्त उदाहरण छ, परार साल एकजना व्यवसायी त्यस्तै एक दुई तिनजना व्यवसायीहरू त्यस्तै भए, त्यो गुनासो हाम्रो संस्थामा आयो। हामी गयौँ नगरपालिका, मेयरसँग बस्यौँ, कुरा गऱ्यौँ, बहाल आफ्नो व्यवसाय नवीकरण गर्न गएको छ, नवीकरण गर्दिनँ, बहाल कर बुझाउनुहोस्, त्यसपछि नवीकरण हुन्छ भन्छ। यस्तो बदमासी पनि गर्ने हो भने क्या सरकारले बदमासी गरेपछि जनताले के गर्ने? सरकारले कानुनको पालना गर्दैन भने जनताले के गर्ने हो? यी सवालहरू छन्। त्यसो हुँदाखेरि हामी गयौँ, मेयरसँग बस्यौँ, ए ल ल ल भन्ने भयो, उहाँले बोलाउनु भयो कर अधिकृतलाई, उहाँहरूको यस्तो यस्तो रहेछ, ल यो के हो गर्नुहोस् भन्नुभयो, गर्नुहोस् भन्नुभयो, नियमअनुसार गर्नु भनेर चाहिँ आदेश दिए पनि त हुन्छ, त्यो त्यति पनि गर्न नसक्ने कि जनप्रतिनिधि पनि नियमअनुसार गर्नुहोस् के हो भने पनि त त्यही अनुसार गर्थ्यो होला नि त। के हो के छ नियम के हो ल गर्नुहोस् भन्ने जिम्मा लगाइदियो। अनि कर अधिकृतले छलफल गर्दा गर्दा बल्ल केसम्म मात्रै भयो भने त्यहाँ ल ठिक छ, यो तपाईँ जुन घरमा बस्नु भएको छ त्यो घरधनीको लाल पूर्जा र त्यो घरधनीको नाम र मोबाइल नम्बर ल्याइदिनुहोस्, त्यो भएपछि हामी कर आफै खोज्छौँ र तपाईँको नवीकरण गरिदिन्छौँ भन्नेसम्म कुरो त्यो कर अधिकृतले त्यतिसम्म भन्न बाध्य बनाइदियो। होइन भने के भन्छ, नवीकरण नगरेर अहिले त्यही भएर के भएको छ, कैयौँ व्यवसायहरू नवीकरण भएन, कैयौँ व्यवसाय स्थानीय सरकार दर्ता भएको छैन, यही कारणले भएको छैन। अनि त्यो कुरो त राज्यले बुझ्ने कि नबुझ्ने? हामीले त सबैलाई करको दायरामा ल्याउनुपर्छ, कर घटाउनुपर्छ, सब कर घटायो भने व्यवस्थित गरियो भने बल्ल सबै सिस्टममा जान्छ भने हो। यस्तो व्यथिति पनि हुन्छ राज्यमा। यही कुरा हो नि त यो संस्थाले गर्ने। त्यतिसम्म भएपछि त्यसपछि पनि अहिलेसम्म पनि के भएको छ भन्दा त्यो घरबहाल करको कारणले अट्किया छ, होइन, जहाँको तहीँ छ। घरबहाल कर तिरेपछि आफ्नो व्यवसाय दर्ता गरेर आएको छ, घरधनीलाई मतलब छैन, घरधनीको खोजी नीति गर्नु छैन। जसबाट जो करदाता हो, जसबाट कर राज्यले लिन्छ त्यसलाई खोजी नीति छैन, अठ्याउने चाहिँ व्यवसायीलाई, त्यस्तो पनि हुन्छ।